सङ्ग्रह चाहिँ उहाँले प्रकाशन गर्नुभएको छ।
श्रमदान। पितृका नाममा दिइने पिण्डदान र जलदानको सट्टामा तिथिमा एक सानो विश्वरूपी उसको बिरुवा रोपी उसको जरामा पानीको थोपा खसा। कति ज्ञानी यस्तो मान्छे आफै किताब लेखेर होइन।
किताब दिदी।
अहिले 10वटा मात्रै ल।
हुन्छ 10 दादा। त्योसँग।
10वटाको कति 2000 होला होइन?
2000 हो।
2000। एउटा राम्रो कविता पढेर म सुनाउँदै के चाहिँ गर्नु ल।
हुन्छ।
ल, यति बेला प्रशान्त राईको
भाइले भन्दै गर्दा हुन्छ यो कविता
मेरो देश नेपाल भन्ने कविता सङ्ग्रह चाहिँ उहाँले प्रकाशन गर्नुभएको छ। मेयर हर्क साम्पाङकै बाहुलीबाट चाहिँ विमोचन भएको थियो। श्रम संस्कृति पार्कको नजिकै बिपी पार्कमा भएको थियो दर्शक महानुभाव। र समाजसेवी आदरणीय दिदी मिना सिंह दिदी पनि आउनु भएको छ र प्रशान्त भाइ पनि। अब के छ यहाँ पक्कै पनि उहाँहरूले भन्नुहुनेछ।
सेवारो नमस्कार सम्पूर्णमा। हामी विभिन्न सिलसिलामा चाहिँ फरक फरक शीर्षकहरूमा सामाजिक कामहरू गरिरहेका छौँ होइन।
हजुर।
अनि त्यसमा पनि मेयर हर्क साम्पाङको अभियानमा जोडिएर थुप्रैजना चाहिँ एकदमै राम्रो राम्रो व्यक्तिहरूलाई चाहिँ भेट्न पाएँ मैले पनि होइन।
हजुर।
अनि त्यसमध्येमा प्रशान्त राईको एकदमै विलक्षण प्रतिभा, लेखन साहित्यमा एकदमै राम्रो छ, भाइको एकदम फ्युचर एकदम उज्जवल छ होइन। अब भाइलाई चाहिँ आज 12 बजेदेखि एक्जाम पनि भएकोले गर्दाखेरि अहिलेको एपिसोड चाहिँ हामी एकदम छोटो तरिकाले गर्छौँ होइन। मैले उनको यो के अरे मेरो देश नेपाल भन्ने कविता सङ्ग्रह निस्केको छ। उनले चाहिँ मेयर हर्क साम्पाङको एकदमै ठुलो शुभचिन्तक र समर्थक भएको हिसाबले आफूलाई चाहिँ लेखक श्री हर्क कवि प्रशान्त राई भनेर भन्न रुचाउँछन् भाइले होइन। सानो
हर्क भन्नुसाथ मेसा पनि पढ्नुभयो र हर्कको अर्थ चाहिँ म खुवाइदिनु चाहे। खुसी, आनन्द, हाँस्य कवि भनेर हर्कको अर्थ राख्छ।
एकदमै राम्रो होइन त, यस्तो राम्रो। अनि भाइको चाहिँ एकदमै त्यो सोच्ने शक्ति चाहिँ एकदम सशक्त लाग्यो कि मलाई चाहिँ, एकदम बलियो सकारात्मक होइन। हामी श्रमदानमा गइरहेको बेला पनि म यताउता ओल्याङ पोल्याङ गर्दाखेरि तपाईँ खाली हो भनेर भाइले मलाई चाहिँ गाइड गरिरहेको कतिपय अवस्थाहरू देख्छु। तपाईँ त्यसरी वेस्ट अफ टाइम नउभिनुहोस्, नगर्नुहोस्, यता के अरे ढुङ्गा बोक्ने रिलेमा लाग्नुहोस् भनेर हामीलाई चाहिँ उल्टै गाइड गरिरहेका थिए भाइले होइन। म त्यस्ता कुराबाट एकदमै प्रभावित भएँ। यो मेरो देश नेपालबाट चाहिँ म एउटा सबैभन्दा पहिलो कविता म वाचन गरेर सुनाउँछु यहाँहरूलाई होइन। मानिस भन्ने एउटा कविता रहेछ भाइको, मेरो तर्फबाट आज सुनौँ, दिदीको तर्फबाट। कति लाचार हुन्छ त्यो मानिस जब कसैलाई गुमाउन पनि चाहँदैन र उसैको हुन पनि सक्दैन। वाउ, म आफैलाई वाउ लागेको थिएँ, मैले सबै पढिसकेँ। धेरै दिन बितिसकेछ हामी तीन एक साथ नभएको, तिमी म अनि यो समय। भाग्यमा नपरेको उपहार हौ तिमी, कोसिस मेरो पनि जित अरू कसैको। जतिसुकै मनको कुरा गर्नुहोस् केही हुनेवाला छैन, औकात नाताको सूचीमा पैसा वाल नै आउँछ। अभाव अनि जिम्मेवारीले खिचेको शिर उठाउनु छ, मर्दा मसान घाट लाग्ने दुई चारजना मलामी जुटाउनु छ। अफसोस छैन तिमीलाई मैले सक्दो माया दिएको, थिए नि लोयल तिमी थियौ, धोकेबाज म थिएँ नि माया। केही समय पर्खन माया, मेरो मृत्युको खबरले कतिलाई रुवाउँछ भन्ने कुरा त थाहा छैन, तर तिम्रो ओठमा मुस्कान भने पक्कै आउनेछ भनेर चाहिँ आफ्नो स्पेसल व्यक्तिलाई डेडिकेट गरेर चाहिँ लेख्नु भएको रहेछ। कति राम्रो लेखेको, यो दिमागलाई चाहिँ मान्नै पर्छ क्या।
यो चाहिँ मैले विभिन्न खालको छोरी चेलीको केटासँग इन्ट्रेस्ट नहुने राम्रो केटा देख्नु साथ छोडेर जानेको हुनाले चाहिँ मैले यो कविता लेखेको।
अनि यसरी नै प्रशान्तले पहिला मेयर साहबलाई को नाममा डेडिकेट गरेर चाहिँ एउटा कविता लेख्नु भएको थियो। त्यो कविता होइन पढ्दाखेरि चाहिँ मेयर साहब रुनु भएको थियो।
त्यो चाहिँ भावुक हुने खालको यहीँ छ कविता, पेज नम्बर 16मा छ।
हेर्नु त कति ज्ञानी।
सोह्रमा चाहिँ एकचोटि वाचन गरिदिनु। हुन त उहाँको समय निकै नै कम छ होइन, 12 बजेदेखि उहाँको एक्जाम छ, तैपनि हामी थोरै उहीँ हुँदाखेरि दिदीले वाचन गरिदिनु हुनेछ।
एक्जाम छ। अनि होइन हुँदै गर्दाखेरि अनि किन आज हामी यसो गरिरहेका छौँ भन्दाखेरि सबैभन्दा पहिला चाहिँ प्रशान्तले किताब चाहिँ आफै छापेर लेखेर चाहिँ आफै चाहिँ बेचिरहेको अवस्थामा हामीले यहाँ भेट भएको थियो। अनि अस्तिको दिन मैले लगायत हाम्रो थुप्रै टिमले पुस्तकहरू किनेर भाइको प्रतिभालाई चाहिँ हामीले अलिकति ऊर्जा मिलोस् होइन, अगाडि बढुन् भन्ने हिसाबले किनेको थियौँ। र मैले फेसबुकमा पनि शुभकामना दिएर फेसबुकमा हाल्दाखेरि चाहिँ धेरैजनाले चाहिँ सकारात्मक प्रतिक्रिया जनाउनु भएको छ। प्रशान्तको किताब म पनि लिने, म पनि लिने भनेर भन्नुभएको छ, बाहिर पनि भन्नुभएको छ, मलाई इनबक्समा पनि भन्नुभएको छ। त्यति मध्येमा चाहिँ खोटाङ रावाबासी 2 रुकुम हाल मोरङ रङ्गेली 1 सकरदिन बस्ने दीर्घ राईले चाहिँ मलाई मेरो अकाउन्टमा चाहिँ 10वटा पुस्तक बराबरको चाहिँ पैसा पठाइदिनु भएको छ होइन। अनि यो पुस्तक चाहिँ म विदेशमा छु, तपाईँले त्यहाँनिर पढ्न इच्छुक हुनेहरूलाई चाहिँ दिनु है भनेर मलाई भन्नुभएको छ। अब यो पुस्तक त एकदम प्रिसियस छ, पढि नै हाल्नुहुन्छ। मैले त्यो मान्छेहरू व्यक्तिहरू पढ्ने पाठकहरूलाई के अरे पहिचान गरेर म यो बाँडिदिनेछु होइन। त्यो चाहिँ दीर्घ राईको तर्फबाट 10वटा पुस्तक मलाई दिनु प्रशान्त।
कहाँ भन्नुभयो?
र हजुरलाई चाहिँ यो 2000 छ र अरू थुप्रैजनाबाट आउँदैछ है, अब कन्टिन्यू गर्नुपर्छ ल।
हुन्छ,
ल thank you so much. अब म एउटा पहिला कविता भनौँ कि केही दीर्घ राईलाई केही भन्ने?
हाल कहाँ हो?
हाल साउथ।
धन्यवाद दीर्घ राईको तर्फबाट, व्यक्तिगत तर्फबाट र परिवारको तर्फबाट उहाँलाई सुख शान्ति समृद्धि छाओस् भन्दै शुभकामना दिन्छु। र साथै सुम्निमा पारुहाङको लागि पनि सहयोग गर्नुहुन्छ भनेर अपेक्षाको साथै र हाम्रो मेसाबको श्रमदान अभियानमा सिन्धेडाँडामा ठुलो मूर्ति बनिँदैछ। यो कहीँ छैन, धरानमा कहीँ छैन। त्यो मूर्ति चाहिँ हामी असोजदेखि हुन्छ होला श्रमदान, त्यहाँ पनि थोरै भए पनि सहयोग पठाउनुहुन्छ भनेर अपेक्षाको साथ पुनः धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहे। हस्त।
ल अब एकैछिन ल प्रशान्तले असाध्यै राम्रो दीर्घ राईलाई चाहिँ के अरे धन्यवाद दिनुभएको छ, पुस्तक किनिदिनु भएकोमा, सहयोग गरिदिनु भएकोमा। र सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुँदैछ, सबैजनाले आफ्नो तर्फबाट सक्ने सहयोग गर्नुहोस् भनेर पनि अपिल गर्नुभयो उहाँले। अब हामी त सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको सदस्यमै छु म त होइन। अब त्यो भएकोले गर्दाखेरि के अरे प्रशान्तको आवाजसँगै मेरो आवाज पनि त्यहीँ जोड्न चाहन्छु। सबैले आफ्नो हैसियतले सकेको चाहिँ सहयोग गर्नुहोला। र दीर्घ राईले चाहिँ मलाई भन्नुभएको छ, सुम्निमा पारुहाङको लागि मैले अस्ति नै त्यहाँ प्रत्यक्ष रूपमा आएर सहयोग गरिसकेको छु है दिदी भन्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। र प्रशान्तको समय कम छ, म एउटा कविता चाहिँ सुनाउँछु, त्यस पछाडि हामी प्रशान्तलाई बिदा दिन्छौँ। प्रशान्तले लेखेको कविता जुन चाहिँ मेयर साहबलाई समर्पण गरेर लेख्नुभएको कविता चाहिँ पहिला पनि वाचन गरिसक्नु भएको छ, तर म आज एकपल्ट मेरै आफ्नै मुखले पनि पढ्न चाहन्छु, होइन, वाचन गर्न चाहन्छु। श्रमदान छ, के अरे कविताको शीर्षक श्रमदान छ। श्रमदान, जलदान, अन्नदान, कन्यादान, धर्म र संस्कारका यी दानहरूमध्ये सबैभन्दा श्रेष्ठ र ज्येष्ठ र श्रेष्ठ श्रमदान। पितृका नाममा दिइने पिण्डदान र जलदानको सट्टामा तिथिमा एक सानो विश्वरूपी उसको बिरुवा रोपी उसको जरामा पानीको थोपा खसालौँ। त्यहाँ फुल भए बगैँचा हँसाउँछ, जातको काठ भए घर बसाउँछ। आऊ साथी, तिमी तिम्रो गाउँमा श्रमदान गर, म मेरो गाउँ र ठाउँमा श्रमदान गर्छु। अल्छे र कुरौटेहरूलाई चुनौती दिँदै हामी हाम्रो क्षेत्रमा लागि परौँ, होइन? यो राजनीतिले थिलो थिलो भएको देशमा
थियो।
थिलो भएको देशमा कुरौटे राजनीतिको पखेटाले गालामा नराम्रा डामहरू परेका छन्। शरीर देखेको दुखै छ, दुखेको दुखै छ, छोरा नाति निर्यात हुँदा नेपाल आमाको आँखा उभाएका छैनन्।
दुखेको।
आऊ साथी, तिमी तिम्रो गाउँमा श्रमदान गर, म मेरो गाउँमा श्रमदान गर्छु। श्रमदान गरेर नेपाल आमाको मुहार हँसाऊ। श्रमदान गर्नु अघि मतदानमा साथी तिमी हर्क साम्पाङहरू खोज, म बल्ल बल्ल चिनेर रोजेको हर्कका चुनौतीहरूमा जुझारु भएर लागिरहनेछु। आऊ साथी, तिमी पनि हर्क रोजेर हर्ककै साथमा आऊ। म राम्रो हर्कलाई लिएर आउनेछु। देशभर हर्कहरूलाई रोजेर हामी नेपाल आमाको मुहारलाई हर्ष विभोर बनाऊ। आऊ साथी, सबै मिलेर श्रमदान गरौँ। तिमी त आफ्नो खुसीमा रमाउँदैछौ हो, तर के तिमीले सोचेका छौ भोलिको भविष्य कस्तो बन्ला? यसरी नै के तिम्रो जीवन र चेतनाले धान्ला? के तिमीलाई जन्म दिने आमाको मनले मान्ला? त्यसैले साथी, अब सोच बदल, सङ्गत बदल, तिमी हिँड्ने पाइला बदल। तिम्रो हाफ छुट्टी र रमाइलो गर्ने दिन शुक्रबार होला, तर अबदेखि शुक्रबारलाई सुधार बारमा बदल, होइन? ए अब अलिक बदल। तिम्रा लरबराउने खुट्टालाई हामी टेको लगाउँछौँ, तिम्रो कुलत र दुर्व्यसनलाई हामी भगाउँछौँ। हामीसँग आऊ साथी, श्रम संस्कृति जगाउँछौँ। तिमी सक्षम र अघि बढ्न हामी सघाउँछौँ। संसार बदल्नु छ साथी, आफूलाई बदलेर हेर। च्यापे भित्ती र च्वाकेको परिचय अबदेखि फेर। फेरि तिमी जस्तै लागु औषध र दुर्व्यसनीमा फसेकालाई अब हामीसँगै सुधार गर्न अभियानमा हिँड। हो साथी, अब शुक्रबारलाई सुधारबारमा बदल, किनकि तिमीलाई नेपाल आमाले हेरिरहेकी छिन्। त्यसैले त तिमीले हजार गल्ती गर्दा पनि कुनै आमाले अङ्गालोमा बेरिरहेकी छिन्। अब तिमी पनि हाम्रो अभियानमा आऊ, हामीसँगै हरेक शनिबार श्रमदानमा आऊ। मागेर चोरेर ढाँटेर होइन, काम गरेर खाऊ। तपाईँलाई यो अन्तिम मौका छ साथी, हामीसँगै आऊ भनेर चाहिँ मेरो देश नेपाल कविता सङ्ग्रहको पेज नम्बर 18 मा रहेको यो कविता एकदमै उत्कृष्ट छ। यसको लागि सबै पुस्तकको लागि कङ्ग्रेचुलेसन्स, अनि एकछिनमा हुन आँटेको एक्जामको लागि गुड लक। ल ल, अब मजाले।
धन्यवाद। सर्वप्रथम धन्यवाद उहाँ दिदीलाई। मैले भन्नुपर्ने त थुप्रै थियो। त्यो दिन चाहिँ म शुक्रबार पाएर म यहीँ आउँछु यतिखेरै।
उपस्थित भइकन सानो छोटो र दुई शब्दको अन्तबाट हिँड्नु हाम्रो पत्रकार दाइ दिपेश याम्फू अनलाइन टिभी मेरो आवाज मिडियालाई धन्यवाद।
दिपेश याम्फू, मेरो आवाज मिडिया धेरै धेरै धन्यवाद।
र पछि जात सकिनु साथ म यहीँ आएर म फोन उहाँलाई गरेर हजुरसँग थोरै अन्तबाट युवाहरू कसरी बाहिर पाइनुहुँदैछ त्यो मार्फत जवाफ थोरै डिस्कस गर्नु चाहिए। हस् त।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
ल, गुड लक। एउटा यो।
यो।